टुल हो कि होइन प्रकाश सर?
कुरो के भने अब त्यो यो बुलसुल टुल केही होइन भनेर त मैले आज होइन म 3200 नछोएसम्म यो बुलसुल टुल केही पनि होइन, यी सबै स्विङ।
ल भनिदिनु पऱ्यो।
इन्टरभ्यूमा भन्नुभयो है, इन्टरभ्यूमा है।
इन्टरभ्यू भन्ने उहाँ त्यो उसमा गएर भने भने यो बुलसुल टुल, त्यहाँ त बुलसुल टुल त भनिनँ होइन त्यो।
प्रकाश सर, अनि तपाईँलाई इन्टरभ्यू लिन पनि बोलायो है प्रकाश सर, तपाईँ इन्टरभ्यू लिन अब टिभी।
अनि प्रकाश सर, तपाईँ एउटा कुरामा चाहिँ आफ्नो कुरामा पछि हट्नुभयो प्रकाश सर, होइन? तपाईँले म नेपाल टेलिभिजनमा मात्रै इन्टरभ्यू दिन्छु भन्नुभयो, जहाँ पनि अनि इन्टरभ्यू दिन बोलाएपछि अनि आफै दौडिँदै जानुभयो, के हो प्रकाश सर?
प्रकाश सर, तपाईँले आफ्नो स्ट्यान्डर्ड घटाउनु भयो।
ल पख्नु, यसको चाहिँ मैले स्पष्टीकरण दिनै पर्छ।
जब बजार घट्छ भन्ने थाहा थियो उहाँलाई, त्यसपछि गएर चाहिँ इन्भेस्टरको साइकोलोजीमा खेलेर म्यानिपुलेट गरेर बुम बुम गर्न गएका हुन् दाइ।
मैले
त्यो कुरा छोडिदिउँ होइन। पहिला किन पहिला नेपाल टेलिभिजनमा मात्र दिन्छु म भन्नुहुन्थ्यो, अहिले किन जानुभयो त्यहाँ?
स्टप स्टप this,
त्यसको एन्सर सुनौँ है पहिला।
यसको एन्सर म दिनु खोजेँ। अब यहाँ दानवहरू जन्मिहाल्छ नि। सुन्नुहोस्, मलाई नेपाल टेलिभिजन मात्रै दिने हो, त्यो बेलुकी 9 बजे आउँछ नि अर्थको अर्थ के भन्ने कार्यक्रम आउँछ हो, त्यसमा दिने हो भनेर म बसेको। तर मैले एप्रोच पनि गरिनँ। हेर्नुहोस्, जब कि रेडियो नेपालमा मेरो आफ्नै क्लासमेटै काम गर्छ, रेडियो नेपालमा आफ्नै क्लासमेट काम गर्छ, त्यो हुन्थ्यो होला। मलाई त्यो उनीहरूले नै भन्नु नि त, if they think if कतैबाट उनीहरूले सुनेको छन् भने ल यसको ल्याउनु त, ओपिनियन ल्याउनु त, अरू इन्टरभ्यू सिन्टरभ्यू होइन ओपिनियन ल्याउनु त भनेर कुरा त यत्तिकै बोलाउँदैन नि कसैले नि। यत्तिकै त अब तपाईँलाई सबैले बोलाउनु पर्ने 3 करोड नेपालीलाई यत्तिकै कतै केही कुरा भएर नै बोलाउने हो नि होइन। अब त्यस्तो भएर हिँड्छ, बोलाएर नेपाल टेलिभिजनले बोलाएन। अनि यो चाहिँ मेरो लगानीको प्रधान सम्पादकले चाहिँ फोन गर्नुभयो मलाई होइन, फोन गर्नुभयो, म फलानु यस्तो हजुर यसरी त्यो हाम्रो सेयर गफ हुन्छ, त्यसमा चाहिँ हजुर आएर एउटा आधी घन्टा जतिको 1 घन्टा जतिको डेलिबरेसन्स डिस्कोर्स छलफल गर्नुहोस् न। अनि कसरी कहाँ आउने भन्दा सजिलै रहेछ के, जाने पनि सजिलो रहेछ, पार्किङ सार्किङ सजिलो, अनि केही खास ऊ भएन। गयो आनन्दले। आमा मैले त यहाँ जुन यहाँ भन्ने कुरा हो त्यसैलाई अलिकति शिष्ट भाषामा भने मात्रै त हो, कुरो त यहीँ भनेकै कुरा हो त।
त्यो त ठिक छ कि सर, तर तपाईँले प्रकाश सर त्यो जुन बेलामा इन्टरभ्यू दिनुभयो त्यसपछि तपाईँले इन्टरभ्यू दिएपछि मार्केट घट्यो, यसको जिम्मा तपाईँले लिने कि नलिने?
अब मैले कहिले बढ्छ र घट्छको जिम्मा लिन्छु, जब कि म आफैले भन्छु कि 50% बढ्छ 50% घट्छ भनेर भन्ने मान्छेले मैले जिम्मा किन के, म केपी ओली हो, केपी ओली हो र ए केपी ओलीले यो केपी ओली जस्तै भाषा भयो।
केपी ओलीले पनि जिम्मा लिएको छैन नि प्रकाश दाइ।
हजुर,
केपी ओलीले पनि जिम्मा लिएको छैन हेर्नुहोस् त अहिलेको अवस्थामा।
अब तपाईँ यसमा चाहिँ उसले जिम्मा नलिनु कारण मेरो जिम्मा नलिनु कारण फरक छ नि त। मैले उसले त जिम्मा लिनै पर्छ नि, उसले त जिम्मा लिनै पर्छ नि, लिन्न भनेर हुन्छ, लिनै पर्छ।
तपाईँले यो स्विङ मात्रै हो, यो बुल होइन भनेर भनिदिनु भयो नि त सर।
होइन, बुल सुल टुल केही पनि होइन भनेर मैले यहाँ भने हो, त्यहाँ चाहिँ यो बुल केही पनि होइन, यो अहिले।
तपाईँहरू।
प्रोफिट भाइ के को 20-25% हो, 700 माथिको चिजमा 25 रुपियाँ खाएर बेच्ने, 700 माथिको चिजमा 25 रुपियाँ खाएर बेच्ने त म पनि छु यार।
तपाईँ त तपाईँ र तपाईँ र माधव तिमल्सिना भनेको त दाइ सुन्नुहोस्, यहाँ त पैसा बाँड्न आएको जस्तो लाग्छ म तपाईँ दुईजनाहरू त पैसा बाँड्न आएको जस्तो लाग्छ तपाईँहरू।
आज मैले पनि 4 रुपियाँ फाइदा भयो होइन, किनिदिइहालेँ।
ए प्रफिट भाइ, तिमीले भनेर मैले चाहिँ 2500 किता एनटिसी किनेछु है।
सुन्नुहोस्, एआइएम दाइ, मैले भनेको चाहिँ 865देखि माथि लाग्यो भने यसको एकदमै कन्फर्मेसन बाई सिग्नल आएको छ दाइ, किन्नुहोस् भनेर भनेकै बेलामा किन्नु भएको भने तपाईँको खातामा आइसकेको छ। ल
हो, होइन म बेच्दिनँ अहिले।
मैले पनि एचआइडिसिएल 25,000 किता किनेको छु है, हाम्रो प्रफिट सरले भनेर।
तर मैले एचआइडिसिएल 25,000 किता कति किन्नुभयो थाहा छैन, तपाईँहरूलाई एचआइडिसिएल किनाएको भनेको 265देखि 280मा किनाएको हेर्नुहोस्। यो माथि गएर 320 40मा किनेर चाहिँ मलाई
325मा चाहिँ कसले किनाएको नि प्रफिट सर?
तपाईँ जस्तो मुक्तिनाथ 498 मान्छे अनि कस्तो कुरो हो र?
तर यहाँ सुन्नु, त्यो दिन मैले यहाँ सुन्नु, तपाईँको मुक्तिनाथ किनेर मेरो पैसा जोगियो नि त, किन भन्नु न, मुक्तिनाथ 3-4% लस भएन।
तपाईँ जस्तैले किन्यो होला नि।
त्यो बेलामा भव्य घटिरहेको स्टक किनेको, त्यसले त दियो त त्योभन्दा 3 गुणा बढी घाटाको।
दुईटा सर्किटले कुन आज कसले खायो, दुईटा सर्किट खायो भन्ने सुन्नु भर्खर कसले हो?
मैले खाएको सर।
जुन सर्किट लाग्यो त्यही हो किन्ने?
होइन होइन,
100मै किन्यो हामीले त,
100मा किने हो सर।
ल म तपाईँहरूसँग बोलिनँ यार यो यस्तो।
498तिर 98 दाइलाई किन भन्ने, आफै बेच्ने अनि जिस्काउने अहिले आएर, त्यस्तो भएन है।
तर मुक्तिनाथ त्यो 500देखि माथि लागेको भए त फेरि सिधै 700 हान्ने ठाउँमा थियो कि
त्यो दिन किन्नाले मेरो वाक मात्र 438 पुगेर रहेछ यार, पछि यसो वाक हेरे त तट।
अनि हाम्रो के अरे सिजेडबिएल भन्दै खेल्ने मान्छे कता गयो आज? खोइ सोनम।
मुक्तिनाथ चाहिँ अब
सिटिजन ब्याङ्क
दुई दिन बढ्यो भन्दै दुई दिन बढ्दैमा बुम बुम गर्ने, दुई दिन घट्दैमा बजार यहाँ नआउने, यस्तो मान्छेहरूको नाम नलिउँ न हौ सरहरू यहाँ।
ल त्यो नभए मान्छेको नाम नलियो। अनि सुन्नु न, मुक्तिनाथ चाहिँ अब कमर्सियल ब्याङ्क बन्ने भएपछि के हुन्छ, रेट डबल हुन्छ हो?
होइन, एकचोटि कुमारी र प्रभुको ठाउँमा आउनुपर्छ त्यसलाई।
पहिला मुक्तिनाथ विकास ब्याङ्क थियो, अहिले मुक्तिनाथ ब्याङ्क भनेर आहा मेरो एप्लिकेसनमा।
त्यसो भए तपाईँले त्यसलाई एकचोटि कुमारी र प्रभुको ठाउँमा कुर्नुहोस्, 130-35देखि 160-65सम्म।
कारोबार चाहिँ बन्द हुन्छ कि हुँदैन?
मुक्तिनाथ ब्याङ्क आयो भने म होइन, मुक्तिनाथ ब्याङ्क यदि मोबाइलमा देखायो भने मोबाइललाई फ्लाइट मोड गराएर छतबाट उडाउने नि उड्छ।
हो, त्यति गर्नु त
होइन होइन, किता बढ्छ दाइ, किता बढ्छ।
के हो मुक्तिनाथ कमर्सियल ब्याङ्क भयो भने त 100बाट सुरु हुन्छ के अरे प्रोफेसर?
अब 130-40 त ल्याउनु पर्ने, अब ब्याङ्कै भएपछि त साइजमा आउनु परेन भने कस्तो कुरो
तर 100मा आयो भने त 20 सर्किट हान्यो भने त कहाँ पुग्छ होला त्यो मुक्तिनाथ ब्याङ्क?
100मा सर्किट हान्यो भने 110।
20 सर्किट हान्यो
भने कहाँ पुग्छ हिसाब गर्नु।
तपाईँहरू अहिले नआत्तिनु न, मुक्तिनाथको भाउ कतिमा सेटल हुन्छ? अब 300 त्यतातिर कति?
तपाईँले बोनस खानु भएन भन्नुहुन्छ, हामीले किनेको
नआत्तिनु त अब के जिन्दगी लामै छ त, तपाईँ नि यहीँ हुनुहुन्छ, म नि यहीँ छु।
ल ठिक छ, ल ल ल ठिक छ। तपाईँले यो भनेको पनि तपाईँको एक महिना
बोनस त आउँदैछ नि त, मेरो पनि छ नि त, धेरै थोरै त छ नि मसँग।
बोनस खाएर
छैन, मसँग छ नि त, मेरो बोनस त आउँछ नि त।
अनि प्रकाश सर एचडिएल के हो आज फिनिस पारियो?
मेरो खातामा आएपछि बढ्न सुरु गर्ने हो क्या, अहिले बढ्दैन।
खातामा आएपछि
त्यो चाहिँ भयो कि त्यो चाहिँ मुक्तिनाथको कुरा भयो होइन?
खातामा आएपछि बढ्न सुरु गर्छ क्या त्यो, अहिले बढ्दैन।
एचडिएल चाहिँ ठेल्नु भयो के गर्नु हो भनेर सोधे।
एनआरएनको त 40% बोनस भन्छ नि त सरहरू, एनआरएनको त 40% बोनस भन्छ नि त, के हो कुरा?
35।
मलाई त 40 भन्दै थियो।
हिजो 35 हो, 2300 पुगेपछि न्युज आउँछ भन्छ।
2300 पुगेपछि न्युज आउँछ। अनि तपाईँहरू चाहिँ त्यहाँ चाहिँ एकदमै जोगिएर बस्नु होला है।
लु सरहरू, यो छलफल गरौँ त, यो के गर्ने?
त्यही दिन
कमर्सियल ब्याङ्क भएपछि किन्ने कि अहिले किन्ने हो मुक्तिनाथ?
कारोबार 98 दाइ, कारोबार चाहिँ रोका हुन्छ हुँदैन यो ब्याङ्कमा कन्भर्ट गयो भने? कारोबार रोका भयो भने चाहिँ तनाव हुन्छ कि, अरूभन्दा त त्यस्तै हो।
त्यो चाहिँ मलाई नै थाहा छैन हेर्नुहोस् के हुन्छ।
कारोबार रोक्का आइजिन नम्बर चेन्ज हुँदैन, त्यो भएर नहुन पनि सक्छ सर। पहिला रेट चाहिँ कति आएपछि किन्ने कि अहिले किन्ने कि पछि किन्ने कि लु यो सल्लाह गरिहालौँ सर, मलाई गाह्रो भइसक्यो यार।
रेट त प्रदीप सरले भनिसक्नु भयो त 130 रुपियाँ आइस किन्ने भनेर।
कम्ती हो कि रेट?
130 आएपछि त बेच्ने होला नि सर, 130 आएपछि त बेच।
त तपाईँहरूले हामीले गर्ने त्यही हो सर, माथि किन्ने तल बेच्ने हो।
फेरि सोध्नु।
ठिक कुरा हेर्नु, माथि किन्ने तल बेच्ने हो सर।
अनि के र दिनभरि चाहिँ रमितै हेरेर बसेको क्या हो कि चाहिँ भोटेकोसीमै डोरी जोडेर फिनिस भयो रमिताजी? के हो रमिताजी?
भोटेकोसीकै कुरा जोड्नु पर्छ त प्रकाश दाइ, के हो?
उहाँ त्यो ऊ छैन माथि, त्यो के भन्छ त्यो जहाँ बन्जी जम्प हान्छ नि, त्यहाँ हाने रमिताजी गएर हाने त्यो बेलामा कति कति 300 400 कतिमा हाने हुन् बन्जी जम्प, हानेका फिनिसै भयो क्या रमिताजी। अनि डोरी नै छिँदैछ, डोरी नै छिँदैछ।
ए बन्जी जम्प
अनि त अब डाइरेक्ट अनि त्यसपछि फिनिस भएर तल हात।
प्रकाश दाई, हजुरको वेट कति छ? प्रकाश दाईको वेट कति छ दाई?
हजुर मेरो त मिल्दैन, बन्जी जम्प गर्नु मिल्दैन, मेरो मिल्दैन कि।
अनि प्रकाश दाजु के किन्ने हौ, के किन्ने यसो भनिदिनु पर्यो।
दाई तपाईँ यस्तो यङ यङ मान्छेलाई कसरी हो बन्जी जम्प गर्न नदिने दाई?
हजुर
यस्तो यङ यङ मान्छेलाई कसले बन्जी जम्प गर्न दिन्न?
के किन्ने भनिदिनु पर्यो।
होइन। अनि सुन्नु न, अनि रमिताजीलाई चाहिँ अब हामी त सुकुटी बिचमा बसेर जान त सँगसँगै गयो, सँगसँगै गयो हामी जानु चाहिँ है, सुकुटी बिचमा हामी बस्यौँ। ए म त बन्जी जम्प भोटेकोसीमा जान्छु भने 400तिर हाने हुन् त्यो बेलामा त्यहाँ गएर होइन। अनि अब डोरी छिँदैछ, अनि तल जे भयो नि सग्लै चाहिँ तल आउँदा नि पौडी सौडी खेलेर भए नि सग्लै आइपुगेको थिएँ। अनि हामीले यसो भर्ती गरेर राखेका हो हेर्नुहोस् रमिताजी। अनि त्यसपछि चाहिँ फेरि कहिले तरुल किन्न, ल तरुलले त आज तरुलको तरकारी खाने भन्न गए, कता तरुल हरायो भन्नु थाले। कुन त्यो बेला एनआरएम कि होइन अर्को के थियो रमिताजीसँग, अर्को के थियो, अर्को एउटा थियो, त्यस्तै एउटा के थियो मैले बिर्सेँ। अब त्यो बेला तरुलको अर्को कहानी छ हेर्नुहोस्, तरुलको कहानी अर्को छ। साइकल पछाडि तरुल तरुल भन्ने अर्को एउटा ट्रकै थियो क्या, के बिर्सेँ क्या म बिर्सेँ, रातै रात बिर्सिन्छु।
प्रकाश दाइ तमर,
तमोर होइन
तमरको
खोइ ऊ रमिताजी यहीँ त हुनुहुन्छ नि, रमिताजी भन्नु नि त कथा तपाईँ भन्नु नि त रमिताजी। मैले बन्जी जम्पको मैले भने तरुल कथा तपाईँ भन्नुहोस् रमिताजी।
बोल्नु मिल्दैन।
बोल्न मिल्ने भने बन्ठु हो, बन्ठुकै सुनौ त एकछिन हामी।
टाइम टाइममा किन गीत सुनेर बस्ने, पछि गीत सुन्ने बेला त अब आइहाल्छ त, 9 बजेपछि जति
Mr. Prakash, I have a question for you.
I don't want to talk with you.
Mr. Prakash, you were very bullish.
I don't want to talk with you.
You were very, very bullish.
I don't want to talk with you.
You said 3,200, 4,000, 5,000.
That is final. That is final. That is final. That is final.
Your friends went up to 8,000. Wow, he ran away.
Bantu भाइ, मैं तो 12,000 देख रहा हूँ नेप्से 12,000।
घाटा भाई, शर्म आनी चाहिए यार, शर्म। 3200 का बोल के लोगों को टोपी लगा रहे थे। कितनी बार मैं वहां पर चीखा था, अरे बेच दो बेच दो, 8 अरब के नीचे वॉल्यूम चला गया, 10 अरब के नीचे वॉल्यूम चला गया, बेच दो। उस वक्त बेच दिया होता ना 2950 पे, अच्छा खासा प्रॉफिट बुक करके निकल जाते हैं, लेकिन नहीं, मार्केट कहां घूम कर आई, वही 2630 के आसपास।
सेल तो 420 जाकर ही चला।
घाटा भाई, ऐसे ऐसे मार्केट नहीं चलती। 12,000 आयो है, कब आयो ये नहीं बतायो।
साला ऐसे मैं बोल दूं 1 लाख आएगा एक दिन, करके दिखा लो जो करना है।
तुम भी करके दिखा, तू भी करके दिखा। मैं बोल रहा हूँ 12,000 तो जाएगा 10 वर्ष के बाद।
अच्छा, 10 वर्षों के बाद, अच्छा वाह, चलिए ले 50 वर्षों के बाद 1 लाख जाएगा।
तू भी इधर ही है, मैं भी इधर ही हूँ।
और बोल, आजा मैदान में। शर्म करो यार, कुछ तो शर्म करो। हैं? मतलब इंसान पूरी जिंदगी कमाए, मार्केट में लगाए और मर जाए, ताकि आने वाले जो होंगे वो बेचकर ऐश करें और हम यहाँ पर मजदूरों की तरह रह जाएं। क्या बात है।
डॉक्टर साहब, श्रम करने के लिए श्रम होना चाहिए ना डॉक्टर साहब।
हाँ, शर्म तो नहीं है यार इन गुंडों में, ये तो बात सही कही है।
तो भाई तू भी कुछ तो शर्म कर साले, तूने 3000 से नीचे गिरते वक्त तूने क्या कहा था? अरे फंडामेंटल में शिफ्ट हो जाओ मेरे रिटेलर लोग। बंटू भाई शर्म कर तू।
घाटा भाई, ओ बॉटम पेंडिंग, ओ बॉटम पेंडिंग।
यो बिन्टु भाइले चाहिँ 3000 हुँदाखेरि मलाई बेच्नु नदिएको है, एक दिन आएर अब मार्केट कहाँ जान्छ भन्दै थियो यसले। अहिले बेच्न लगाउनेहरूलाई गाली गर्दै थियो। 3000मा बेच्नु नदिने चाहिँ यो यसलाई यो फटाफट
अरे शर्म करो यार, 3200 तुम्हारे स्क्रीनशॉट मैंने राम बहादुर
अझ सरम सरम। मैले एक दिन म
बन्टु,
चपागाई पे डाल दिया था।
त क्लब हाउसमा म प्रायः जसो आउँदैन, एक दिन आएको दिनमा चाहिँ मैले
ए बन्टु के
मेरे पास अभी भी स्क्रीनशॉट पड़ा है, लगाऊं क्या?
सुनिरहेको थिएँ बन्टुले
लगाऊं?
भन्दै थियो कि अब मार्केट माथि जाँदाखेरि बेच्न लगाइरहेछन्, नबेच भन्दै थियो यो।
ए बन्टु, बन्टु कैसे हो मेरे भाई बन्टु, सब ठीक ठाक? अभी भी तू इधर भोग
अरे मंत्री है क्या?
मन्त्रीको अडियो बजा यार, मन्त्रीको अडियो बजा बन्ठु।
मंत्री है क्या ये? मंत्री, शर्म नहीं आती तेरे को? मंत्री, एक मिनट लगेगा, एक मिनट लगेगा मुझे वो राम बहादुर चपागाई का फेसबुक वापस एक्टिवेट करने में 1 मिनट लगेगा।
ये मंत्री नहीं है, ये संतरी है।
सारा तेरा जो है ना ऑडियो सब दीपेंद्र अग्रवाल के साथ जो तूने एनएफएस घोटाला किया सब आ जाएगा वापस।
बंटू भाई ये फाइनेंस मंत्री है, फाइनेंस मिनिस्टर, इसने कहा था गोफल 850।
शर्म आनी चाहिए यार तुम लोगों को, अपनी जमीनें बिकवा दी हैं। ये लक्ष्मी जी यहाँ बैठे हैं एनआईसी एशिया वाले।
ठिक छ कि बन्टु भाइ, अब फाइनेन्समा मुभमेन्ट आइरहेछ जस्तो लागेछ, एकचोटि फाइनेन्सको इन्टरप्रिटेसन गरिदिनुहोस्, तपाईँ आइहाल्नु भएछ।
अरे यार तुम रहने दो यार, फाइनेंस का मूवमेंट, फाइनेंस का ये, फाइनेंस का वो, फाइनेंस वाले तो पता नहीं क्या बोल रहे थे, 3000 आए हो एनएफएस, 4000 आए हो एनएफएस, कितना ना घटे हो एनएफएस, पता नहीं क्या बोलते हैं पागल। ये लक्ष्मी जी यहाँ बैठे हैं, लक्ष्मी जी ने उस वक्त बोला था रमिता जी के साथ मिलकर कि 450 में एनएफएस सॉरी निका खरीदो, ये डबल होगा, एक का डबल। लक्ष्मी चिटफंड क्या हुआ?
ठिक छ कि तपाईँको परिचय अनुसार तपाईँले काम गर्नुभयो, अब चाहिँ अलिकति मार्केटको बारेमा पनि भनिदिनु न।
अरे मार्केट के बारे में जो मैंने बोलना था, जो करना था, सब कर दिया। मैंने रिटेलर को 3 बार एंट्री कराई और एग्जिट कराया, 3 बार प्रॉफिट कमाया है, 3 बार।
अब के हुन्छ? अब के त्यो
लेकिन बंटू तूने तो एंट्री जिधर कराया एग्जिट भी उधर ही करवाया साला, उसमें तो घाटा नाफा बराबर हो।
घाटा भाई शर्म कर यार, 2600 में जब करवाया था 3000 में एग्जिट कराया, उससे पहले जब 1900 2000 पे मार्केट थी तब एंट्री कराया, और सीधा 3000 में जब तुम सब बोल रहे थे ऑल टाइम आए ऑल टाइम आए, मैं अकेला था जिसने बोला था बेचो निकलो मार्केट गिरने वाली है।
गफ मत दे साला तू।
आज भी तेरा बॉटम पेंडिंग है, हैं?
हाँ, बॉटम पेंडिंग है भाई अभी भी।
शर्म नहीं आती, कुछ भी बोलता है।
नहीं नहीं, मुझे तो
सरकार गिर गई है, दंगे हो गए, सब कुछ हो गया, तब भी तेरा बॉटम नहीं आया।
अब तो आएगा ही बंटू भाई। अब दुर्गा प्रसाई आंदोलन, दुर्गा प्रसाई बंटू भाई, दुर्गा प्रसाई।
कुछ तो शर्म करो। ये कोरियन, मैं आज लिख के दे रहा हूं, नेपाल के लिए माओवादियों से ज्यादा खतरनाक ये कोरियन गैंग है। ये जो कोरिया में बैठ के पूरा चला रहे हैं ना, इनसे खतरनाक कोई नहीं है नेपाल के रिटेलर के लिए। याद रखना इस बात को, खतरनाक कुछ भी बोलता है।
ये कोरियन लोग तो बंटू जी बाद में नहीं है, सब मर्ज हो गए। ये पहले ही कोरियन लोग दुबई के लोग से, सिंगापुर के लोग से मिलकर नया गैंग बना चुके, अब नहीं है।
तो ये घाटा भाई हमारा आजकल कौन सा गैंग लीड कर रहा है?
ये तो यूनिवर्सल गैंग का लीडर है ना, कहाँ नेपाल के कोरिया के मात्रै है त यो। जैसे प्रचण्ड जी ये हो गए, वैसे ये भी ग्लोबल लीडर है।
इसका अंडर अभी उसका तो अंडरवर्ल्ड से है तालुक।
अच्छा, अंडरवर्ल्ड से।
कि ये वही अंडरवर्ल्ड तो नहीं है जिसका वो दुर्गा प्रसाई ने बोला था कि दीपेंद्र अग्रवाल ने मेरा सुपारी दी है अंडरवर्ल्ड को? ये वो
हो भी सकता है।
पर्सि नेप्से में भेटेंगे ना, नेप्से में धितोपत्र बोर्ड में
Mr. Prakash, Mr. Prakash, you come into the room, you run away. Why do you run away, Mr. Prakash? I still remember how you used to tell everyone 3,200 is the next target. What happened, Mr. Prakash? You told me you never name any stocks. I have recordings of you naming all kinds of stocks.
Mr. Prakash already leave this house.
Mr. Prakash is scared. I can tell.
It's not
Anyway, यार कोई नहीं यार, सब अपना खुश रहो, है ना।
here now.
मैं भी आराम निकाल लो, है ना। चीसो।
बस्नुहुन्छ।
You always talk about past and what people say, what people done for next week.
He ran away.
गइसक्यो।
Yeah.
आएर एकछिन भुर्र गाली गर्छ, सबैलाई थर्काउँछ, जान्छ। अब के हुन्छ भन्दैन। यो मलाई मार्केट चाहिँ 2900 3000 आसपासमा हुँदाखेरि चाहिँ अब बेचाइरहेको छन्, यस्तो बेला बेचाइरहेको छन्, बेच्ने हो भन्नेवाला यही हो कि। अब त मार्केट जान्छ नि माथि, सब कुरा ठिक छ भनेको थियो त्यतिखेर। त्यो दिन प्रोफिट भाइले पनि सुनिरहेको रहेछ।
मार्केट उसले कहाँ भन्न सक्छ सर, बढिरहेको बेलामा बढ्छ भनिदिन्छ, घटिरहेकोमा घट्छ भनिदिन्छ नि। 200 पोइन्ट तल आएपछि जित्यो जित्यो भन्छ, अनि मान्छेले प्यानिक बनाउँछ नि। बढिरहेकोमा मैले भनेको थिएँ नि बढ्यो ल, बढ्यो बढ्यो भन्छ नि। तपाईँलाई इन्टरनेसनल ब्याङ्कको लिडर बनाइहाल्यो, तपाईँ नै दिनुहोस् न त अलिअलि।
हेलो गाइड, के छ हाल खबर?
हाम्रो अर्ग्यानिक गाई आउनुभयो ल, ल अर्ग्यानिक हुन्छ।
के सुन्ने सर, अब जे भनेको त्यो कुरो हो होइन, कुरो हुँदै हो होइन, कुरो त्यही हो होइन। अब के भन्ने यहाँ भन्दा सम्धि केही भन्नु पर्यो। मभन्दा धेरै जान्ने मान्छे सम्धि हेर्नुहोस्, मैले एभरेस्ट बैङ्क सम्धीले 3300 हालेर एभरेस्ट बैङ्क किन्नुभयो। मैले सबभन्दा कमर्सियल बैङ्क ममा किनेको भनेको 1700मा, सम्धीले 3300मा एभरेस्ट बैङ्क किनेर सम्धि अहिले पनि ठिक छ भन्नुभएको छ। 10 वर्ष अगाडि 3300 हाल्नु भएको रहेछ सम्धीले एभरेस्ट बैङ्कलाई। हेर्नुहोस्, 10 वर्षपछि समाएको छ।
होइन सर, तपाईँले रङ सही हो।
पुगेको त्यहाँ होला नि, 3800 पुग्यो भने टुप्पोमा किन्नुपर्छ त, 3300मा किन्न पाइँदैन
होइन होइन होइन, 1000 किता 3300मै 3800मै किन्नु भएको थियो। उहाँले मलाई स्क्रिनसटै पठाउनु भएको थियो। उहाँ त त्यसबाट त उक्सिसक्नुभयो। उहाँ चाहिँ अहिले पछिल्लो समयमा तपाईँको एकेजिसिएलमा नराम्ररी जाकिनु भएको छ सर।
हो र होइन होला।
आमा, मेरो साथीको बर्थडे आइसकेपछि यसभित्र है कागजबाट राम्रो राम्रो चिज बनाएको छु।
एकेजेसिएल भन्दा अर्कोले दुःख दिइरहेको छ त, छोराले दुःख दिइरहेको छ के सम्झीलाई।
यस।
आज तिनवटा ब्याङ्कले झन्डै झन्डै सर्किट भेटेले ग्लोबल आइबी ब्याङ्क, पिसिबिएल र एनआइएमबीले। कुरो बुझ्नु सम्धि, चुप लाग्नुहोस्, छिरकभित्र बस्नुहोस्, धेरै हल्ला गर्नु पर्दैन।
हाने क्या सम्धि हाने, कुनै दिन हाम्रो पनि पाला आउँछ, हाम्राले पनि
कुरो भिन्दै छ होइन। तिनवटा ब्याङ्कले सर्किट हालेर चुरुक चुरुक गर्नु भनेको त्यो कसैले हल्लाएर यति हल्लाएर प्रकाश पन्तले हल्लाएर हल्लिने होइन।
होइन।
पापाले कता गयो पापा, त्यो लम्की जसी हल्ला जसी हल्ला होइन, राम्रै हल्लिया छ।
पापा भाइ
कुरो बुझ्नुहोस् कहाँ सम्धि, कुरो बुझ्नुहोस्, हुन्छ क्या हुन्छ, चमत्कार हुन्छ, चुप लाएर कुरो हुन्छ।
तपाईँहरू यो त एउटा सम्धि, मैले चाहिँ एउटा सन्देश दिन खोजे हो कि जस्तो लाग्यो होइन। अभी हाम जिन्दा है जानी भनेर यो सन्देश दिन खोजे हो कि के हो? म त फोन आयो।
आजको तिनवटा ब्याङ्कको हलचल देख्दाखेरि सन्देश के हो भने you will get surprise, त्यति हो सन्देश। You will get surprise one day, you will get surprise. टिक्ने त हेर्नुहोस् अब 2-4 वर्षै टिके पनि केही काम लागेन, बरु एकै मिनटमा सिद्धिए। के के हो अब आज के जाति बनायो अरे त्यसले, के प्याटर्न बनायो अरे आज त्यो उसले एक्युएन वर्ल्ड भन्नेले पनि बुलिस बुला भन्नु अरे सम्धि बुल। त्यो पहिला पहिला मैले खुब सुन्थेँ त्यो एक्युएन वर्ल्ड भन्ने भयो त साप्ताहिक विश्लेषण। आजभोलि कता छ कुनै त्यो भिडियो सुन्नु पनि छोडियो। पहिला पहिला त फेसबुकमै आउँथ्यो, आजभोलि आउँदैन। नत्र त्यहाँ पनि त्यो मलाई मन पर्थ्यो त्यो एकजना सन्दीपै हो क्या, त्यो पनि चौधरी नै हो कि के हो, कोरियाबाट दिने, तिनले दिन्थ्यो त बेला बेला। ठिक ठिक तिनी तिन तिन अनि हाम्रो मेघजीले ल्याएर झाँगल जुङ्गल पार्दो रहेछ रेस्टुरेन्टमा ल्याएर, भाइ हो मेरो भन्दै। त्यो एनआरएन, त्यो एनआरएन किन्नेले, एनआरएम किन्ने मान्छेले पनि सम्झी 50 रुपियाँ खायो हेर्नुहोस्। ए यहाँ दुनियाँ फलाकेटली यस्तो इन्भेस्टमेन्ट यस्तो किन चाहियो, कमाउने मान्छेले कस्तो कम्पनी हेर्नु त साइलेन्टली, कसै नाम लियो लिएन नि, तर कमाएँ। 387 आएकै हो, 400 आजको मूल्य हेऱ्यो भने 434 मा कति देख्थेँ मैले, आफै सक्नु पर्ने गरी खाएँ कि खाएँ खाएँ। त्यसैले खाने मान्छे साइलेन्टली खाइरहन्, ए नखाने यिनीहरू भाती भनेको छ फलानु कम्पनी, यो पनि आज आफूले किनेर यो पनि हेर्दै गर्नु होला भन्दै आउँछन् फेरि साथीहरू। यो पनि राम्रो छ है हेर्दै गर्नु होला, मैले त भनिदिने हो, मसँग त छैन भन्दै आउने, यस्तो तालले हुन्छ।
अब त्यो हिजो बजार बढ्दा पनि घटेको थियो, त्यही भएर आज फर्क्यो। हिजो बजार बढ्दा पनि घटेको थियो नि त त्यो, त्यही भएर फर्क्यो।
त्यही त राम्रो फर्केछ के, कमाइ त मान्छेले यार, कमाउनु कमायो कि यस्तै यस्तै कम्पनी कुन कुनमा कमाउँछन् कमाउँछन्, मौसली कम्पनीमा कमाछन् फन्डामेन्टल भनेर त्यस्तै यसो छिर्नेहरूले कमाइ छन्, कता कता कमाउँछन् कता कता कमाउँछन् थाहै छैन।
अस्ति अस्ति चाहिँ हो कि अस्ति।
पी भनेर छाती फुलाएको त्यो पनि सिद्धियो। यो त तालले हुन्छ भने म डुबेँ कि सम्झी डुबेँ। I'm finished. Okay पापा आउनु माथि। अघि तरुल तरुल भन्दै थियो, कुन तरुल हो?
त्यो
म भात मुखा हाले बेला बोल्न सकिनँ, फेरि यता नाको मुखाट छिर्ला भन्ने डरले।
त ठिक छ कि सर, तर एउटा चिज अघि
आफ्नो फेरि आफ्नो आफ्नो भएपछि त गिट्ठालाई पनि तरुल भन्ने होला नि त रमिता सर। आफ्नो भएपछि गिट्ठा नि तरुल सखरखण्ड हुने, अरूको चाहिँ तरुल सखरखण्ड पनि फेरि गिट्ठो हुने होला
होइन, बासी त रक्सी थियो, बासी त 3 पाथी जति रक्सी थियो, बेचे कि बेचेनन् बाले?
है।
बाले रक्सी पारेर ठिक्क पारे हुन्। आज रक्सी खायो कि बेचे कि, रक्सी चाहिँ के गरे गरे खाए।
त्यो त ठिक छ कि रमिता,
थाहा भइहाल्छ नि।
तपाईँको सम्झिने रमिता सर, तपाईँले मार्केटमा फसेको देख्दा आनन्द मनले खुलेर कुरा गर्नुभयो, यो किन हो त्यस्तो, किन खुसी हुनुहुन्छ तपाईँ डुब्दा उहाँ?
यस्तो हो कि त्यो दुईजना मान्छे सपना, त्यो अकबर र बिरबल दुईटा, खालि चाहिँ नि अकबरले बिरबललाई सटार हान्ने। त्यसपछि बिरबललाई एक दिन अकबरले भनेछन्, हेर राति सपना म चाहिँ महमा खसेको, तँ चाहिँ गुमा खसेको, त्यस्तो सपना देखेँ नि मैले भनेर भने। त्यसपछि फेरि बिरबलले यसो बुद्धि लगायो, होस् महाराज मैले पनि ठ्याक्कै सपना त्यस्तै देखेँ, तर हजुरले मलाई चाट्नु भएको, मैले चाहिँ हजुरलाई चाटेको भनेछन्। भएन ग्लेसरलाई भन्नु।
तपाईँको यसको जवाफ, तर खोइ हाम्रो तपाईँको सम्धिज्यूले यसको जवाफ के दिनु भएन। सबैभन्दा मिल्ने साथीले कमाउँदा पनि पीडा हुँदो रहेछ, सब गुमाउँदा पनि पीडा हुँदो रहेछ, यो चाहिँ यथार्थ हो।
कमाउँदाखेरि भन्दा कमाउँदा रमाइलो हो नि। अलि बजार बढेपछि अर्कै रमाइलो हुन्छ होइन, साह्रै घटेर ओठमुख गएपछि फेरि त्यति रमाइलो हुन्न कि, जता हेऱ्यो उतै निराशा जस्तो हुन्छ होइन। निराशा ठिक होइन कि वास्तवमा। अब तपाईँ झुपडी झुपडीको बिचमा एउटा अग्लो घर छ भने पोखरा बसेर के आनन्द हुन्छ, झ्याल खोलो कि उतापट्टि झगडा गरेको सुनिन्छ, खाना पारेर थाल ठटाएको सुनिन्छ भनेदेखि तपाईँलाई त्यो घरको माहौलले आनन्द दिन्न के। त्यारा बेला तपाईँ घरमा मात्रै बत्ती बलेर अन्त अँध्यारो छ भने के मतलब भयो र? सबैतिर उज्यालो हुनुपर्छ भन्ने हो, एक्लै त हुन्न, एक्लै खुसी भएर साध्य छैन।
यो प्रिन्सिपल ठिक छ, त्यही प्रिन्सिपल अनुसार नै होला। म पनि कुनै न कुनैमा डुबेको छु, सम्धि पनि यसमा डुबेछन् भन्दा उहाँलाई पनि त्यही हिसाबले फेल भएको फेल भएको भेट्दा एउटा सान्त्वना मलमपट्टि त्यसरी भएको हुनसक्छ सर।
होइन, त्यो नेपालको बानी हो। हस्पिटल भेट्न गएपछि अब के भएर ल्याएको भन्यो, अनि यस्तो यस्तो भन्यो भने अनि परार हाम्रो कान्छाबालाई पनि त्यस्तै भएर ल्याएको, 7 दिनमा गएँ भन्ने।
त्यो सान्त्वना दिएको हो कि अत्ताएको पनि थाहा हुँदैन होइन। मान्छेको स्वभाव, नेपालीको स्वभाव नि। अनि त्यो त्यहाँ हस्पिटल गएर सुन्नुपर्छ, अनि अत्ताउन थाल्छन्, फलाना सन्चै भएन यस्तो यस्तो भन्ने। लास्टमा एकजना बितेर एकजना प्योर भएर हस्पिटल गएको थियौँ। अनि एकजना फेरि आयो जान्ने भयो, ओ फलाना त धाएपछि निको हुन्छ, धाइ महिनापछि बल्ल निकालेको निकाल्नै हुन्न भन्ने त्यस्तो त्यस्तो अब कति सुझाव दिने मान्छे आउँछन् विचार गर्नु। त्यो मान्छे अब अनेक थरी हुन्छन्। अनि सान्त्वना दिने नाममा चाहिँ मान्छेले चिमटी आएको हुन्छ, चिमटीमा खुसी लागेको हुन्छ मान्छेलाई, स्वाभाविक हो। मान्छे मनपर्छ भन्छ, सबभन्दा खुसी सबभन्दा चर्चा कति बेला गर्छ, बम पड्को, वा बम पड्केछ हेर त, हेत्तेरी बम पड्काएर माऱ्यो नि त, मरे कतिजना मरे भन्ने। अनि कानफाडा त्यसमा गरेर शान्ति भयो बेला त कसलाई वास्ता हुन्छ र, के मतलब हुँदैन होइन। मान्छे चाहिँ त्यस्तो रुचाउँछ कि प्रवृत्ति त्यो हो, हरेक ह्युमन बिङको प्रवृत्तिमा त्यो भन्छ एक थोक तर गर्छ एक थोक के, त्यो स्वभावै हो।
तर रमिताजी कुरा के भने तपाईँले जुन भन्यो मान्छेले भन्छ एक थोक गर्छ एक थोक भनेर तपाईँले जुन भन्नुभयो नि रमिताजी, मैले त्यसलाई चाहिँ मेरो दिमागले प्रोसेस गर्यो। Prakash, you are also homo sapien, तनी मानव जातिकै होस्, do you do the same thing, भन्छस् एक थोक गर्छस् एक थोक भनेर सोध्यो। मैले आफैले आफैलाई सोधेँ, मेरो दिमागले हाइपोथ्यालामसले पछाडितिर कता सोध्यो, पछाडिबाट एन्सर के आयो भने रमिताजी, no Prakash, you talk the walk and you walk the talk भन्यो। हेर्नुहोस् रमिताजी, अब त्यसको मिनिङ मैले खोजेँ फेरि, काइन्डली स्पेल it out भने मैले, you talk the walk, TAUYOU, talk WALK walk, and you walk the talk, you and you walk the talk भन्यो। कुरा त मलाई ठिक ठिकै लाग्यो उसले। I think is it fair रमिताजी?
तिन चार थरीसित खासै त्यस्तो स्वभाव गर्दैन पापा, मैले त भनेको छु होइन। एउटा बच्चा, एउटा 60 काटेका वृद्ध, अनि अर्को तार खुस्केका, अब अनि एउटा त म भन्दिनँ त्यस्तो।
नागरिकता अस्ति भोटर आइडी बनाउँदा नागरिकता बनाउन जानुभयो कि त्यो भोटर आइडी बनाउनु त्यहाँ पापाको नाम के लेख्नुभयो त्यो देखाउनुहोस्। मेरो त यो सबै गड्डागाड तपाईँकै हो, देखाउनुहोस्। एउटा आइडेन्टिटी चाहिन्छ, नागरिकता भए नि हुन्छ, त्यो भए पनि हुन्छ हेर्नु रमिताजी, त त्यो चाहिँ चाहियो। किन भन्दा मालपोत अधिकारीले मान्दै मान्दैन, नागरिकता पापा तपाईँ कसरी बा हो भनेर उसले सोध्छ, अनि मालपोत अधिकारी अगाडि मैले के भन्ने? उसले क्लेम गरे मैले क्लेम गरेँ होइन, उसले हो क्लेम गरे, उसले माग्नु प्रभाव भन्छ
अनि गणेशमानले पिएल सिंहलाई कसरी संरक्षण गरेको थिए थाहा छ नि?
गरे, त्यो थाहा छ मलाई होइन।
हो, अनि
त्यो भनेको त गणेशमानले समाजसेवा गरे हो नि, समाजसेवा त म नि गर्छु
बन्न तयार छु म, पापाको लागि नेक्स्ट पिएल सिंह बन्न तयार छु त के गर्ने?
होइन। अब समाजसेवा पिएल सिंहले जति पिएल सिंहले त्यो कालो अङ्गुर लिएर जान्थ्यो हेर्नुहोस्, प्रत्येक उसमा जान्थ्यो क्या, त्यो दसैँमा जान्थ्यो। तपाईँ कालो अङ्गुर ढल्नुहुन्छ पसलमा, अनि how can I accept as a PL Singh?
त्यो कालो अस्ति भान्ने बेला कालो अङ्गुर रहेछ पाइन थालेछ अहिले चाहिँ होइन।
ए भाट पनि बाहिर भाट पनि खुल्न सुरु गरिसक्यो, म अहिलेसम्म गएको छैन।
होइन, ऊ भक्तपुरको त खुलै छ नि त, राधे राधेको खुलै छ नि।
ए खुले खुले छ, ओके ओके, ल भोलिदेखि जाउँ।
म त अहिले बन्दै होला, त्यहाँ नै आगो सागो त लाग्छ होइन र,
राति 1 बजी
त्यहाँ नै लाग्थ्यो के अरे। अन्त ल त्यसो भए त्यहाँ नै।
पछि गरे
हजुर
बसेर
बुझ्नु।
त्यो र यता सानो गाउँको जोगियो, दुईवटा भाटभटेनी जोगाएर
ए ए त्यो चाहिँ जोगिएको थियो। Okay okay, that is
त्यो सानो गाउँको अनामनगरको,
भक्तपुरमा छ नि।
राम्रै टोखाएको, सबभन्दा
ए
त्यो सानो गाउँको अनामनगरको
राम्ररी
यो त
टोखाको
लोकलाई सुरक्षा दिएको त्यो
प्रकाश पन्त भक्तपुरमा छ त, कसको तागत ए भक्त त्यो बाटो जान कसको तागत रमिताजी? प्रकाश पन्त भक्तपुरमा गट्ठाघरमा छ त्यो दिन प्रकाश पन्त कुरो के
छता पनि गइहाल्छ भने तल्लो बिच तल्लाको झ्यालको एउटा सिसा एउटा पर्दा उकाएर सुटु सुटु हेरिरहेको हेरेर त्यस दिन
होइन। मैले त्यो दिन त उसमै हेरेँ हो नि, मैले लाइभमै हेरिरहेको थिएँ नि, त्यहाँ लाइभ आइरहेको थियो होइन माइती घरको।
पुलिसको
त्यो 23 गतेको त लाइभै आइरहेको, 24 गतेको त धेरै लाइभ आएन, 23 गते त सुरुवातदेखि नै 9 बजीदेखि नै लाइभमै आइरहेको थियो। बानेश्वरसम्म त मैले थरौली हेरेको थिएँ क्या, थरौली।
मैले 10 जना विद्यार्थी उचालेर पापा घरमा आएको ठोकिदियो भनेर ठोक्न आउँथ्यो के अरे,
होइन त्यो बेला त यस्तो र उसो जसकोमा ठोक भने ठोकिहाल्थ्यो नि।
केही चाहिँ लाग्ने थिएन, केही चाहिँ लाग्ने थिएन कि।
होइन त्यो विद्यार्थीलाई उचाल्नै पर्थेन नि, विद्यार्थीलाई उचालेर विद्यार्थीले गएर सबै आगो ला होइन नि त्यो, त्यहाँ त्यो सबै यो व्यक्तिगत प्रपर्टीहरूमा त विद्यार्थीले ला होइन नि।
अरू अरूलाई उकाल्थ्यो कि फलानु हो यस्तो फटा हो, सरकारी जागिर खाएर भ्रष्टाचार गरेको हो भनेर एउटाले लगाइदियो यस्तो हो भन्ने, अर्काले हो भन्ने, कसले बुझ्न थाल्थ्यो र? कहाँ बुझ्ने हो र? बुझ्ने त चान्सै हो।
विद्यार्थीले होइन नि त त्यो व्यक्तिगत प्रपर्टी यो भनौँ न हाम्रो भाटभाटिनीहरू जलाएको त्यो ऊहरू ठुल्ठुलो नेताहरूको विद्यार्थीले चाहिँ होइन जस्तो लाग्यो। हेर्नुहोस् विद्यार्थीले चाहिँ
होइन होइन, मैले भन्न खोजेको मास उचाल्ने, मास भड्काउनलाई, मास भड्काउनु विद्यार्थीको कुरा भएन कि मास जुन मास छ भड्काउन जे जे भने नि त हुन्छ नि, जे जे भने पत्ता।
ए मास भड्काउन त जे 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 भने नि भयो।
अब त्यहाँ प्रुफ खोज्ने केही होइन। उहाँ त्यो हाम्रो गभर्नरको घर जलाएपछि एउटा केटाले के भन्दै थियो, भिडियो आएको थियो नि, अनि यो त भयो अब अन्त कहीँ छ जलाउने जाम भन्यो भनौँ, त्यस्तो नि ऱ्यान्डम के लजिकै छैन।
होइन अब त्यो तर के भने 23 गतेको त अब विद्यार्थीले गरेको त अलिकति ज्यादा चाहिँ यहाँ बानेश्वर आएपछि त्यो ब्यारिकेड त्यो ऊ तोड्न त्यो यङ जेनेरेसनै हुन्छ, हामीले पनि कहिले कहिले धकेलियो होला त, छेलमछेल गरियो होला, कुनै दिन गरियो होला बेलामा होइन। अब तर त्यहाँनिर अलिकति त्यहाँसम्म त एकदम ऊ थियो नि, एकदम क्लिन के, निट एन्ड क्लिन थियो त्यो बेलासम्म त, निट एन्ड क्लिन के, 1-2 बजीसम्म जतिसम्म त निट एन्ड क्लिन नै थियो त्यो। हेर्नुहोस् त्यो पहिलो दिनको त। अब दोस्रो दिनको त लाइभ पनि आएन। अब के के आयो के के आयो, कति त मैले पताउँदैन पताइन, एआई जेनेरेटेड जस्तो लागेको थियो कति चाहिँ त दोस्रो दिनको त के के आयो के के आयो देखाउँछ
भोइस अहिले मलाई त दिमाग खराब हुन्छ। हो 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 भन्ने त्यो के को कुन सिनेमाको थियो पनि त्यो?
खै। अब के हो, मलाई त त्यो सिंहदरबार ए त्यो ज्वाला म त एआई जेनेरेटेड होला यार, त्यहाँ त आर्मीको ब्यारेकै छ यार, कसरी त्यति त गर्नु नपर्ने यार। 600-700 जना आर्मीको ब्यारेक एउटा टुक्री नै छ, 600-700 जनाको छ। अब त्यही सुरुमै ती 700 जना पार लाएर बस्दै भए बन्दुक तेर्साएर गेटमै 700 जना बस्दै भए त कुनको तागत हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ, कुनको तागत हुन्थ्यो होला र त्यहाँ जाने। अनि तागत भयो भने तिनले गोली नै त्यो नचलाइकन नि पिटेर नै ठिक लाउँथ्यो होला नि, पिटेरै ठिक लाउँथ्यो होला नि भन्ने लाग्छ क्या मलाई। किन भन्दा आर्मीका हुन् उनीहरू त खाइलाएर हुन्छन् होइन, खाइलाएर हुन्छन्, पिटेर नि ठिक लाउँथ्यो होला नि जस्तो लाग्छ क्या, गोली नै चलाउनु पर्थेन क्या। त्यहाँ छ नि त ब्यारेकै छ त, त्यो 700-800 जनावाला ब्यारेक छ त्यहाँ त्यो उसमा सिंहदरबारमा होइन। अब त्यो कहाँ के हो त्यो मेरो विषय कुरा भएन त। त्यो गरे भए त गोली नै नहाने नि, त्यो गेट तिनले गेट उफ्रेर माथि त्यो बार छँदै थियो, त्यत्रो अग्लो पर्खाल छँदै थियो, आउने त्यो गेटै भत्काउने हुन्, गेटैमा ती 500-600 जना बसिदिए भए ती गोली लिएर बस्ने, गोली चाहिँ नहाने मान्छेले चाहिँ ऊ हाने भए त हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो अनुभव हुन्थ्यो कि जस्तो लाग्छ के। त्यहाँ चाहिँ रोक्नु अन्त चाहिँ त अब यो स्वास्थ्य मन्त्रालयमा बिचरा दुईवटा सुरक्षाकर्मीले सर्वोच्च अदालत चारवटा ती पुलिसले के रोक्ने हेर्नुहोस्।
अब त्यो के रोक्ने, तिनीहरूले रोक्न सक्ने सिंहदरबार जस्तो लाग्छ मलाई। अन्त अनि शेरबहादुर घरमा नै सक्थ्यो जस्तो लाग्छ, किन भन्दा त्यहाँ अलिकति त्यो सुर अलिकति बढ्न साथ त्यहीँ शिवपुरीको सेना थियो। आए गाइज कमन रेडी भन्दा भए त्यहाँको उसले ready get ready in 5 minutes भन्दा भए ती जे जे जस्तो अवस्थामा थिए ती सेना आइहाल्दै ढक्राकै त्यहाँबाट 5 मिनट आइपुगिहाल्थ्यो शिवपुरी माथिबाट, त्यो ऊबाट 5 मिनट आइपुग्यो। अब कहाँ के हो त्यो चाहिँ मैले बुझिनँ हेर्नुहोस् होइन। त्यहाँ चाहिँ हुन सक्थ्यो होला, अन्त अन्त व्यक्तिगत घरहरूमा त हुन सक्थेन कि हेर्नुहोस्। इभन भाटभटेनी कुनैमा नै हुन सक्थेन। भाटभटेनीको बिचरा उनीहरू सेक्युरिटी कतिजना हुन्छ, 3-4 जना, त्यत्रो मास गएपछि त्यो चान्सै थिएन कि। मैले देखेको चाहिँ त्यही हो कुरा, त्यो हो रमिताजी होइन। अब कुरा हामी कहाँ थियौँ रमिताजी?
लास्टमा कुरो हो, हेर्नुहोस् कुरो हो भन्नुहुन्छ।
हो त हावा हात मिलाउनु पर्छ, हावा हात मिला मलाई त्यो बोल्ने जाँगरै चल्दैन क्या, हावा हात नमिलाएछ त्यो। किन भन्दा I prefer not even dialogue, not even
एकदम तपाईँलाई चाहिँ पपुलारिटी मन पर्दो रहेछ, पपुलरिजम असाध्यै रमाउने मान्छे रहेछ। लभ रियाक्ट गरेको, यसो गरेर त्यहाँनिर ट्याप ट्याप पारेर समर्थन गरेको, यहाँ पनि वाह वाह प्रकाश राजु भनेको होइन, त्यस्तो मनपर्ने पपुलर त्यो पपुलरिजममा इन्जोय गर्ने कुरो चाहिँ वास्तवमा रहेछ तपाईँको चाहिँ त्यो इन्स्टिङ। म कसरी प्रचार गर्न सकिन्छ यसबारेमा म एउटा प्लान गर्दैछु।
कुरा के भने तपाईँले म्यास्लोज निड थ्योरी, म्यास्लोज हेर्नु, म्यास्लोज निड थ्योरी यो सबै संसारमा सबैले पढाएको हुन्छन्।
एउटा घरमा मूर्ति बनाउन सक्नुहुन्छ कि
यदि कोही नपढिकन पनि आफ्नो जुन एउटा सानो जन्मेदेखि वर्षसम्म 40-50 वर्षसम्म आफ्नो व्यवहार गरेर आइरहेको हुन्छ, नपढे पनि उसले म्यास्लोजको निड थ्योरी पुरा गरेकै हुन्छ। हेर्नुहोस्, म्यास्लोजको निड थ्योरी हुन्छ। रिकग्निसन निडमा हो अहिलेलाई म होइन, रिकग्निसन निडमा चौथो लेभलमा छु, त्यसपछि म उसमा सेल्फ एक्चुअलाइजेसन गइहाल्छु होइन। मलाई खासै इन्ट्रेस्ट हुँदैन अहिले, रिकग्निसन निडमै हो। मेरो गल्ती होइन, यो म्यास्लोले भने हो, मैले भने होइन कि रिकग्निसन निडमा yes to some extent viral हुनु पायो भने त मजा आउँछ नि, मजा आउँछ नि, भाइरल पायो क्या मजा आउँछ भाइरल, कति पावर मिन्स देखावटी पावर के रेस्टुरेन्ट ए राम्रो कहाँ ऊहरू ल्याऊ यहाँ आएर त्यो मात्रै हालिदिन्छ, यति फलोवर म त पुरा गरिदिन्छु नि भनेर कत्रो पावर हुन्छ हेर्नु रमिताजी। त्यो यो अझै मेरो पुगेको छैन कि त्यो पावरै पुगेको छैन मलाई। अरू केही छैन, मेरो तिनवटा लेभलको निड पुरा भइसकेको छ। अब फोर्थ लेभल निड अब आधी जति, अब फिफ्थ लेभल निड त म आफैले पुरा गर्ने हो, मैले अरूसँग केही एक्सपेक्टै गर्ने होइन। फिफ्थ लेभल निड जुन सेल्फ एक्चुअलाइजेसन निड हुन्छ नि, त्यो त मैले आफैले पुरा गर्ने हो, अरू कसैले पुरा गरिदिन सक्दैन। अब त्यो कहिले आउँछ थाहा छैन, कुरो त्यो हो हेर्नुहोस् होइन, कुरो चाहिँ त्यो हो। बाँकी चाहिँ अब तपाईँहरू नै भन्नुहोस् हेर्नुहोस्। म त अब यसो एकछिन प्राइम टाइम मेरै टाइम परेर आयो हो, फेरि अरू बेला तपाईँले आउनुहोस् भने नि म सुन्नै नि मजा लाग्छ कहिले कहिले त, I prefer listening also. कहिले कहिले यसो चाहिँ साँझमा घर छिटो आइयो भने।
तपाईँको कमेन्ट छ 100को कमाउने, 100को कम हुने गरी 20-40 भुटेर पनि सिंहदरबार बचाउनु पर्थ्यो। पापा बेसी जाने हुनु परेन र केपी ओलीले कपी अलीलाई गाली गरेर पापा ठुलो मान्छे पनि हुनु परेन कि तिमी पापा डाक्टर हो र भन्ने कुरा आयो।
होइन, मैले पिटेर भनेको छु, गोली हानेर भनेको छु, पिटेर भनेको छु नि। पिटेर नि त त्यो 600 जना आर्मी भने त ठुलो फिजिकल्ली नै डह्रो फोर्स हुन्छ नि। त्यो गेट एउटै थियो, माथि उडेर कति एक एकजना आउने थियो भने एकजना त ढ्याममा एक लात्ती हान्दैछ ढलिहाल्थ्यो, त्यसलाई चाहिँ त्यहीँ न्याकेर त्यो भ्यानमा हाल्दै भए, अनि पछि भ्यानमा दुई तिनजना त्यहाँ समातेर राखिहाल्थ्यो, भ्यानभित्र बसिहाल्थ्यो।
त्यसलाई माथिबाट आउँदै त एक दुईजना एक दुईजना गरेर आउँदै हो नि, गेटमा मेनमा ती एकदमै खम्बै जसरी ती तिनवटा लिएर त्यो ऊ बस्दै भए गोली, त्यो गोली लिएर हान्न किन पर्थ्यो? हान्न पर्थेन नि। त्यो गेट त एउटै थियो, यतैबाट गएको हुन् सबै, त्यो मेन गेटबाट गएको हुन् सबैजना, यताबाट त गएको होइन नि, यो मिन भवनतिरबाट गएको होइन नि, यता मेन गेटबाट गएको हुन्। त्यो सिंहदरबार यो सर्वोच्च अदालत फिनिस गरेर गएका हुन् क्या तिनीहरू, त्यो एउटै एउटै मान्छेहरू हुन्। त्यो गर्ने चाहिँ यो स्वास्थ्य मन्त्रालय अनि सर्वोच्च अदालत र सिंहदरबार गर्ने एउटै एउटै ग्रुप हो क्या त्यो चाहिँ। कुन इन्टरभ्यूमा सुनेको थिएँ है रेडियोमा, तर सुन्दा के बानेश्वर ऊ भयो नि, बानेश्वर त्यो फिनिस गरे ल ल फर्क्यौँ। उनीहरूले त के के भने अरे भने त्यो जेएनजीहरूले त इन्टरभ्यूमा भनेको थियो, मैले सुनेको कुरा भनिदिन्छु है, उसैको मुखबाट सुने। बानेश्वर त्यसपछि हामीले अब अगाडि नबढेर जाऊँ भन्यो, अनि अर्को त्यहाँ अर्को ती ऊहरू घुसपैठ गर्नेहरू आएर ल अब जाऊँ अब जाऊँ अब जाऊँ फर्क्यौँ ल फर्क्यौँ ल अब भनेर फर्किँदै गएको। अनि त्यहाँ कता यो बिजुली बजार फर्किँदा बिजुली बजार ल सर्वोच्चमा जाउँ सर्वोच्चमा जाउँ भनेर चार पाँचजना अगाडि गयो, सर्वोच्चमा जाऊँ अगाडि जाऊँ भनेर अनि तात्तिँदै सबै गएका रे भन्ने समय सुने हो मैले। त्यही मध्येको एउटा प्रत्यक्षदर्शीले भनेको थियो यो चाहिँ रेडियोमा।
प्रकाश दाई रे रे होइन त्यही नै हो। प्रकाश दाई रे होइन त्यही नै हो, तपाईँले भनेको कुरा नै सत्य हो प्रकाश दाई, म थिएँ त्यहाँ।
ए तपाईँ हुनुहुन्छ, अब त्यो चाहिँ मलाई थाहा भएन होइन, धन्न तपाईँ चाहिँ सेफ हुनुभएछ, खुसी लाग्यो। तपाईँ सेफ हुनुभएछ, खुसी लाग्यो होइन। अब तपाईँ चाहिँ सेफ हुनुभएछ, नभए
प्रकाश दाई मैले त कुरा भनेको छुइनँ नि, हजुरको सांसद भवन मसँग 20 मिनटको भिडियो छ होइन, म सांसद भवनभित्र क्या तपाईँको भित्र हुन्छ नि, तपाईँको त पानी फालिरहेको थिएँ होइन, म चाहिँ पेट्रोल होला भनेर तर्सेर बाहिर भागेको प्रकाश दाई, हतार हतार पेट्रोल चाहिँ थिएन, जिउँदै जलाउन लाग्यो कि जस्तो लागेर मैले सुनिनँ होइन, भागेँ नि प्रकाश दाई।
अनि एक कुरा त्यो होइन, त्यो यतिकै उसमा टप कुरोमा कुरा आएर निस्क्या हो। हाम्रो त्यसको ए क्या दुर्गा प्रसादले छलफलमा आउन भन्दै पठाइयो पत्र। किन यो कसले पिन गरे हो यो? दुर्गा प्रसादलाई छलफलमा आउन भन्दै पठाइयो पत्र। अहिले दुर्गा प्रसादलाई पत्र पठाउनु पर्छ भने प्रकाश पन्तलाई पनि पठाउनु पर्छ नि। दुर्गा प्रसाद र प्रकाश पन्तमा केही फरक छैन नि, के फरक छ? पैसाको तुलो बाहेक त अन्त त फरक छैन। पैसाको तुलोमा उसको ठुलो होला, विद्या बुद्धिको तुलोभन्दा म माथि छु। फेरि जति पैसाको तुलो छ, जति उसको माथि जान्छ त्यति मेरो बुद्धि उसको र मेरो बुद्धिको तुलोभन्दा मेरो माथि जान्छ। फेरि कुरो त ब्यालेन्स त बराबरै हुने होला। के हो कुरो? के हो सरकार? हाम्रो ठुली आमाले के गर्नु, कसले पठायो यो चिठी चाहिँ? खोइ म पढ्छु ल, चिठी नै पढ्छु ल।
होइन दाइ, के भने के दाइ, के भने अरे के हो यस्तो दाइ? फरक छैन र दाइ हजुर र दुर्गा प्रसाईमा के हो?
ए कुरा त्यो होइन रहेछ नि त, कुरा त उसैले म तपाईँसँग कुरा गर्छु भनेर भन्ने रहेछ नि त। तपाईँसँग कुरा गर्छु भने ल फलाना दिन आउनु भनेर रहेछ नि। मैले सरस्वती माथि मात्रै पढेँ, तल पढेँ।
मैले त राम्रै हो मानेको प्रकाश सरलाई, राम्रै बुद्धिजीवी, अलि बुझबकारी, शान्तिप्रेमी सम्झेको थिएँ। अब म दुर्गा प्रसाई र ममा केही फरक छैन भनेपछि त अब कहाँ पुर्याउनु भयो, कुरो त गजब गर्नु।
मैले होइन, मैले कहाँ त्यो मैले तपाईँले हेर्नु तत्त्व तत्त्व क्या तत्त्व एक्टिभ
दाइ 2 मिनट अगाडि त्यही नै भन्नुभयो दाइ।
हो भने त त्यही हो होइन। अब यदि सरकारले दुर्गा प्रसाद जस्तो नागरिक, साधारण नागरिकलाई पत्र पठाउँछ वार्ता गर्नलाई भने प्रकाश पन्त नि साधारण नागरिक हो, प्रकाश पन्तलाई पनि पठाउनु पर्छ।
के को साधारण नागरिक हो ऊ?
के हो त अरू त्योभन्दा बढी?
ऊ मेडिकल कलेज खोल्ने।
के हो त बढी त्योभन्दा बढी? दुर्गा प्रसाई के हो त्योभन्दा बढी?
लौ न लौ लौ।
के हो? कहाँको मन्त्री हो? नेपालको मन्त्री हो? होइन त।
अनि हजुर मन्त्री हो त?
हो, अब कलेजको आफ्नो व्यवसायको हाकिम हो ऊ, मेडिकलको त्यत्रो बिएससी कलेज छ,
के को हाकिम हो? ऊ ओनर हो दाइ।
दुर्गा प्रसाई
ओनर हो, ओनर हो, बुझेँ,
के को हाकिम भने
सामान्य नागरिक भन्दा अलि बढी नै हो।
ओनर हो, मैले बुझेँ त ओनर। अब त्यो भने त यसमा जोडिँदैन नि त, यसमा जोडिँदैन त्यो भनेर उसलाई बोला होइन नि त, त्यो भनेर बोला होइन नि त।
जोडिन्छ नि, किन जोडिन्छ?
यो उसले आफैले म कुरा उ गर्छु, म ज्ञापन पत्र दिन्छु तपाईँलाई, गृह मन्त्रालयमा ज्ञापन यो यहाँ लेखे अनुसार मलाई थाहा छैन, मैले भर्खर
त्यो सम्बन्धी त भनेकै छैन नि, हजुरले कम्पेयर गरे भएर पो।
दुर्गा प्रसाई एउटा माफिया हो सर, माफिया। तपाईँ माफिया हो प्रकाश सर?
दुर्गा प्रसादलाई कसले माफिया भन्यो? माफिया होइन नि, के मेडिकल कलेज खोल्ने भने माफिया गिरी गर्ने हो?
प्रकाश दाइ तपाईँ तिन कुनेमा गएर आओ आओ भन्दै गाडी कुदाउन
हजुर
हो, आओ आओ गर्दै उग्र उग्र अराजक व्यापारी माफिया हो त्यो।
सक्नुहुन्छ?
होइन, तपाईँले मेडिकल कलेज खोल्ने भने माफिया हो त्यो दुर्गा प्रसादले। अब त्यस्तो चाहिँ त कसैले मेडिकल कलेजै खोल्नु भएन
तपाईँको सुनको लौरो उपहार पाउने मान्छे नेपालमा माफिया नभए के हुन्छ हौ?
होइन। सुनको लौरो अब त्यसका कथा अर्कै होला न, अब किन कसरी पायो दुर्गा उसले?
ल तपाईँ त्यो माफिया रहेछ। तपाईँहरूले चाहिँ त्यो 5-6 हजार जनालाई त्यो जागिर दिएर देखाउनुहोस् त। त्यत्रो त्यत्रो 11 वर्षसम्म चाहिँ एप्लिकेसन नपाएर चाहिँ त्यत्रो पैसा लगानी गरेर बसेको मान्छेलाई चाहिँ माफिया भन्ने नि तपाईँ कुन देशको नागरिक हो त्यो तपाईँले आफूले बुझ्नुहोस् त ल।
प्रकाश दाईको लगभग एक घन्टा जति भयो होला प्रवचन।
उडाएर ठुलो जता लगे जान्छ।
प्रकाश दाईको एक घन्टा जति भयो होला लगभग प्रवचन। अब प्रवचन अरूलाई पालो दिउँ प्रकाश दाई।
पालो ल सञ्जयजी, तपाईँहरूको पालो ल, अब तपाईँहरूको पालो, मेरो नि अब पुग्यो, पालो पुग्यो, अब तपाईँहरूको पालो।
होइन दाई, हुनु आवश्यकता पर्छ।
आइस्ट तपाईँको, अब तपाईँहरूको पालो, अब तपाईँहरूको पालो, अब पालो त सबैजनाले छ।
सन्जु बाबाले यहाँ बोल्न मिल्दैन होइन।
अब तपाईँहरू हात
सन्जु बाबाले एउटा हाउस खोल्नु पर्यो।
के भएको छ यहाँ? के भएको छ लक्ष्मीजी? लक्ष्मीजी, सञ्जयजीलाई के भएको छ आज बोल्न नमिल्ने?
सन्जु बाबालाई यहाँ डिस हान्छन्, ल्याङ गर्छन्, आफ्नो हाउस भएपछि आफ्नो अधिकार हुन्छ। तपाईँ बिहान कसरी मान्छेलाई किक हान्नुहुन्छ? ए तैँले बा भनिस् लजास् भन्न सक्नुहुन्छ नि तपाईँ बिहान उता टुकटुकमा आफ्नो हाउस भएपछि आफ्नो अधिकार हुन्छ।
ए अहिले हान्छ नि सञ्जयजीले हान्छ नि होइन? सञ्जयजीले कुरा त ठिकै गर्छ नि, अलि ल्याङ गर्ने नै हुन्न, कुरा त ठिकै गर्छन् नि। मान्छेले ल्याङ गर्ने त्यो बानी हुन्छ क्या, अलि ल्याङ गर्ने कुरा त ठिकै गर्छन् नि सञ्जयजीलाई, त्यस्तो उ गर्नु हामीले त्यस्तो अहिले ड्यास डिसै हान्नु चाहिँ पर्दैन क्या, ल्याङ गर्छन् त, कहिले कहिले ल्याङ गर्ने मान्छे नि चाहिन्छ नि, चाहिँदैन?
चाहिन्छ, त्यही भएर त हो नि प्रकाश सर।
अनि मैले अब सन्जु बाबाले लगानी सम्मेलन पनि गरिसक्नुभयो।
कुरा त ठिक, कुरा त गलत गर्दैन नि त सञ्जयजीले, कुरा त गलत गर्दैन नि त। हजुर।
प्रकाश दाई लगानी सम्मेलन करोड करोड बोकेर आए मान्छे लगानी सम्मेलन गर्नुभयो। एउटा छुट्टै हाउस खोलेर एउटा बेला बेलामा त्यही अनुसारको अलिकति स्ट्यान्डर्ड मेन्टेन गरेर जाने हो कि भनेर मात्रै भने हो क्या दाइ मैले सन्जु बाबा।
होइन, एउटा स्टक किन्न पाइन्न, तिमीहरूले किन्नुलाई हतार गरेर, त्यो हतार गरेर किन्यो भने तिमीहरूलाई फोन गरेर म गाली गर्छु भन्ने उनीहरूले किन्दैन। हेर्नु सम्झी।
ए रविन्द्रजी तपाईँ त पुगेकै होइन सञ्जयजीको त्यो लगानी सम्मेलन?
हो हो कफी,
अनि लगानी
रविन्द्रजी
कालो कफी खाएर
सम्मेलनमा
पुगेकै होइन? हो रविन्द्रजी त पुगे। ल भन्नु त यता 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 स्थिति त्यो ऊ बताउनु त, के वर्णन गर्नु त, तपाईँ त पत्रकार नै हो एक किसिमको।
होइन, अमेरिकाको तर्फबाट मेरो प्रतिनिधित्व भयो त्यहाँ, होइन, कोही अफगानिस्तानबाट थिए।
तपाईँले सक्नेसम्मको लाइभ डेस्क्रिप्सन गर्नुहोस्, लाइभ डेस्क्रिप्सन तपाईँ गएर, किनभने म नि जान चाहेको थिएँ, म जान मिलेन थियो मेरो।
अब सन्जु बाबाले होइन, सन्जु बाबाले लाइभ प्रसारण गरेका छन् कि त्यसमा होइन, म त बोलेको थाहा थिएन। अनि उताबाट यहाँ ए कमेन्ट आयो, ए फलानु पुगेका रहेछन् है भनेर, अनि थाहा पाएँ। बुढा बेला बेला मोबाइल हेर्थे, किन हेर्छन् भनेको लाइभ प्रसारण ठोकेछन्। अब जब स्क्रिप्ट दिने पालो भयो त्यसपछि सन्जु बाबाले मोबाइल सोबाइल अफ गरेर दिए नि त। अब त्यो गोप्य कुरो त कहाँ भन्नु मिल्यो त, होइन सन्जु बाबा? मिलेन नि, त्यसका लागि त आउनु पर्थ्यो।
एउटा दिएको कम्पनी 20 रुपियाँ घटिसक्यो अरे भनेर यहाँ मलाई खबर गरेको थियो एकजनाले आज मेसेज पायो, सन्जु बाबाले स्क्रिप्ट दिनुभएको 20 रुपियाँ घट्यो।
अब त्यो घटेर बढेर
के बढ्नु त बजार बढेर आगो लगाइहाल्छ नि, बजार बढेर त आगो लगाइहाल्छ नि, बजार अलिकति घटेर पो त।
त ठेक्का ल्याएको छ त सञ्जयजीले होइन? अब सञ्जयजीले घट्ने बढ्नेको ठेक्का त ल्याए होइन होला नि त।
होइन
अब पोटेन्सियल छ भने त होला नि, मैले त त्यही सुन्छु के अरे कहिले कहिले जहिले यसलाई।
होइन प्रकाश दाइ, उडाउने किन्नै पाइँदैन, उडाउने नै हो भनेको थियो अरे।
हजुर
अब के त्यही त्यो अघिल्लो दिनको प्राइसबाट 20 रुपियाँ गयो अरे सम्धि।
अब त्यो त मलाई थाहा।
किनौला उड्छ भने होइन त सम्धि, भोलिपल्टबाट उडाउने भने होइन।
होइन, महँगा नकिन त भनेको हो होइन, तर उड्छ नि भने त होइन। लगानीको सम्भावना के लागेको होइन त्यो। अब ठिक छ त त्यो त। अब चाहिँ नि ब्याङ्केटमा राखेर अनि 180 रुपियाँ कपको चिया खुवाएर त्यतिको सम्मेलन गर्नु भने ठुलो मुटु भए मान्छेले गर्ने हो कि सम्धि।
80 रुपियाँ पर कपको।
हो
My God.
अनि
सम्धि, त्यही भएर मैले एउटा ब्रान्ड सन्जु बाबालाई
180 रुपियाँ।
अनि।
एउटा ब्रान्ड बनाउन खोजिरहेको छु क्या। क्लब हाउसमा पनि एउटा हाउस होस्, सन्जु बाबा हाउस भनेर हामी पनि आउँछौँ, सन्जु बाबाको आतिथ्य ग्रहण गर्छौँ, बस्छौँ, एउटा हाउस चलोस् के। क्यापिटल दरबार, सिंह दरबार भनेर सन्जु दरबार खोल्नुहोस् क्या, एउटा सन्जु बाबा ब्रान्ड बनाऊ भनेर एउटा सन्जु दरबार खोल्दा के हुन्छ, नाम राख्ने, एउटा ब्रान्ड बनाउने भन्ने कुरो हो। तपाईँहरू जसरी सोध्नुहुन्छ सोध्नु, सन्जु बाबाले जे सोध्नुहुन्छ सोध्नु। म दिनमा एकपल्ट यो कुरो त भन्छु भन्छु। तपाईँ एडिट गरेर त्यो देवघाट आश्रम होइन, सन्जु दरबार बनाउनुहोस्, त्यसलाई एडिट गरेर। ओइ सन्जु बाबा,
हजुर हजुर, सुनिरहेको छु, मनन गरिरहेको छु कुरा हजुरको।
देवघाट।